चाहन्छौँ भने ल आज सेटकै अन्तिम क्वेसन हामीसँग यहाँ रहेको छ। के भनेको छ? Out of total student in an examination 40% देखिरहेछ, ल 40% स्टुडेन्ट सेक्योर यस्तै भनेको छ म्याथमेटिक्स, साइन्स एन्ड नेपाली तिनवटा कुरा गरेको रहेछ है। त हामी त्यसो भए सुरुमा के गर्छौँ, हामीले अघिल्लो एपिसोडमा सब प्याटर्नहरू सिकेका छौँ, सायद हजुरहरूलाई सबै आउँछ होला। क्वेसन नम्बर 34 सल्युसन। ल let the number of students who secured A plus grade in maths, SCINC, science and Nepali तिनवटा विषयको कुरा गरेको छ, NM, NS and NN respectively है। अब हामीले के गरौँ त, तिनवटा सेट अथवा तिनवटा समूहहरूको बारेमा कुरा गरेको छ। हामीले चाहिँ एपिसोड 5, 6 र 7 तिनवटा एपिसोडमा यही थ्री सेट सम्बन्धी रहेर क्वेसनहरू हिसाबहरू गरेका छौँ भने ल यहाँ पनि थ्री सेटकै क्वेसन रहेछ। अब दिएका कुरा है, यदि पर्सेन्टमा छ भने भेरी इजी, एन युज भने 100% हुन्छ। त्यसपछि एनएम रह्यो, एनएस रह्यो र एनएन रह्यो है। कति दिएको छ हेरौँ है। ल हामीलाई क्वेसनले स्पष्ट भनेको छ 40% म्याथमेटिक्समा, 45% साइन्समा एन्ड 55% नेपालीमा है। कति रहेछ त म्याथमेटिक्समा? It's 45%, no 40%, 40%, साइन्समा 45% र नेपालीमा 55%। अनि सँगसँगै के भनेको छ, 10% secure A plus grade in mathematics and science भनेपछि म्याथमेटिक्स र साइन्सको इन्टरसेक्सन भन्न खोजेको 10 है। भनेपछि म्याथमेटिक्स र साइन्सको इन्टरसेक्सन 10 है, पर्सेन्ट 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 पर्सेन्टेज। अब त्यसै अर्को हामीलाई के भनेको छ, 20% in science and Nepali, science and Nepali है, भनेपछि साइन्स एन्ड नेपालीमा कति 20% होइन। अर्को के भनेको छ हामीले त्यसै गरी 15% in Nepali and mathematics, Nepali and म्याथमेटिक्समा कति त 15% भनेर भनेको छ। अनि त्यसमा के भनेको छ, if every student obtain A plus grade at least in one subject भन्नु मतलब के हो, कुनै न कुनै विद्यार्थीहरूले चाहिँ ए प्लस ल्याएकै छन् कुनै न कुनै विषयमा भन्नुको अर्थ भने चाहिँ कम्प्लिमेन्ट बाहिरपट्टिको छैन भन्न खोजेको है, बाहिरबाट कम्प्लिमेन्ट छैन भन्न खोजेको। अब नम्बर एमा हामीलाई के भनेको छ, Write a set notation of the cardinality of the set who secured A plus grade in math or Nepali or science. Math, Nepali or science भनेर भनेको छ भनेपछि and math, sorry, and math, Nepali and science, or भनेको युनियन है, थाहा पाइराखौँ, अर भनेको चाहिँ सबैको युनियन भन्न खोजेको। अब यो कति हुने भयो त्यसो भए, यो कति हुने भयो त्यसो भए, यो 100% हुने भयो। किन 100% हुने भयो? किनकि हामीलाई एटलिस्ट वान सब्जेक्ट कुनै न कुनै विषयमा पास भएका छन्, कम्प्लिमेन्ट छैन नि त, भनेपछि बाहिरपट्टि केही पनि छैन, 100% सबै भयो है। त्यसै नम्बर बीमा हामीलाई के भनेको छ, Find the percentage of student who secure A plus grade in all three subject भन्नु त के हो, N M intersection N intersection S कति हो भनेर सोधेको छ है, हामीलाई सोधेको छ यो हो। अब मैले यो क्वेसन आज किन लिएँ भन्नुको मतलब चाहिँ हिजो हामीले चाहिँ यो दिएको वाला गरेका छौँ, जस्तै M intersection N intersection S चाहिँ दिएको वाला भ्यालु हामीले यो चाहिँ गिभनमै दिएको गरेछौँ भने आजलाई निकाल्नेवाला गर्दैछौँ कि, भनेपछि यसले चाहिँ कन्सेप्ट क्लियर हुन्छ र फरक फरक क्वेसन पनि जानिन्छ। अब यसलाई मैले लेट एक्स मानेर गरौँ अथवा फर्मुलाबाट गरौँ, दुईवटा तरिका छ है। अब लेट एक्स मानेपछि चाहिँ थ्री सेटमा अलिक गाह्रो हुन्छ, फर्मुला गर्दा अलिक छिटो हुन्छ। ल म दुवै प्याटर्न सिकाइदिउँ के गरौँ भन्ने भएको छ। ओके ल के गर्दै फर्मुला भनेर भनेको छ हेरौँ है। यहाँ क्वेसनले के भनेको छ, find the percentage of student who secure A plus in all three subject भने चाहिँ फर्मुला त भनेको छैन भने चाहिँ, सरी फर्मुला भन्छु, भेन डायग्राम भनेको छैन भने चाहिँ हामीलाई यस्तै गरौँ त्यसो भए, यसरी नगरौँ, हामीलाई कसरी गरौँ भने यस्तै मिल्छ फेरि नमिल्ने होइन त, थोरै चाहिँ थोरै थोरै गाह्रो लाग्छ विद्यार्थीहरूलाई। हामीलाई फर्मुला अप्लाई गरेर गरौँ, NM intersection N intersection S, sorry के भइरहेको छ आज, सिधा अर्को पेजमा गरेँ मैले। ल हाम्रो फर्मुला के छ त्यसो भए, we have NM union S union math science Nepali is equal to के थियो फर्मुला, हामीले अघिल्लो एपिसोड 5मा सिकेका छौँ यसको फर्मुला के हुन्छ कसरी गर्ने भनेर हामीले एपिसोड 5मा सिकेका छौँ है। ल NM plus NS plus NN plus minus तिनवटा छ, तिनवटा माइनस गर्नुपर्छ। एनएम इन्टरसेक्सन एसलाई माइनस, माइनस एस इन्टरसेक्सन एनलाई माइनस, माइनस NM intersection MS आयो, एसएन आयो भनेपछि एमएन आउनु बाँकी छ। माइनस गर्यो, प्लस के त? प्लस तिनटाको इन्टरसेक्सन एन इन्टरसेक्सन एस, यो फर्मुलाबाट हो है। अब युनियन 100% हामीलाई थाहै छ। एमएस कति दिएछ हेरौँ त है। 40, 45, 55, 40 plus 45 plus 55 हो, 55। अनि त्यसपछि माइनस एउटामा 10 माइनस, अर्कोमा 20 माइनस, माइनस 15 प्लस तिनवटा इन्ट्रेस्ट हामीलाई दिएको छैन। अब जस्ट यो के गरेको भनेपछि हामीलाई अगाडि गिभनमा लेखेको भ्यालु राखेको है। 100 is equal to, अब यसलाई सबलाई प्लस गर्नु पऱ्यो र यसलाई माइनस गर्नु पऱ्यो भने कति हुनुभयो त्यसो भए? 49, 40 कति हुनुभयो त्यसो भए? एउटा एमा गयो भनेपछि यो 100 भयो, 100 140 भयो। 140मा कति माइनस गर्नु पऱ्यो त्यसो भए? 45 माइनस भने 95 भनेपछि 95 हुने भयो। 95 plus M intersection N intersection S. So therefore के आयो? M intersection N intersection S is equal to 5। अब यसलाई मैले फर्मुलाबाट किन गरेँ त? मैले अगाडि भेन डायग्रामबाट यसरी गर्दै थिएँ नि, यसरी नै गर्दै थिएँ, गर्न मिल्छ यसरी, तर अब एक्स हुन्छ, अब घरिघरि एक्सलाई माइनस गर्नुपर्छ, थोरै कम्प्लिकेटेड, नमिल्ने होइन, फेरि मिल्छ मजाले है। अब त्यस्तो वाला प्याटर्न पनि सिक्नुपर्ने अथवा चाहिँ यस्तो वाला प्याटर्न सिकाइदिनु भन्ने छ भने कमेन्ट गर्नु होला, यो वाला प्याटर्नमा हालिदिउँ होला। ओके, अब यो पनि आयो भनेपछि ए भाषा लेखेको राम्रो होइन, 55%, सरी 55 भन्छु, 5%, 5% students secured A plus grade in all subject, all three subject होइन, all three subject. अब यसपछि हामीलाई के भनेको छ अर्को? नम्बर बी पनि भयो। नम्बर सीमा हेरौँ के भनेको छ। Illustrate the above information in Venn diagram. अब भेन डायग्राममा सो गर अरे। So showing in Venn diagram, showing in Venn diagram. अब भेन डायग्राम थ्री सेट जहिले पेन्सिलले ड्र गर्ने, पेन्सिल ड्र गर्ने, मैले यो प्रत्येक एपिसोडमा भनेको छु भेन डायग्राम पेन्सिलले ड्र गर्ने भन्ने कुरा। NM NS NN। अब भेन डायग्राम ड्र गर्दै गर्दा always start from the intersection थाहा पाइराखौँ। हामीले प्रत्येक क्लासमा सिक्दै यस्तै सिकेका छौँ, जहिले यो बिचबाट सुरु हुन्छ। All intersection given is 5। त्यसै गरी अब अर्को हेरौँ, एम र एसको, एम र एसको कति 10 दिएको छ। एम र एसको 10 दिएको छ भने 5 माइनस होला, 5 होला। त्यसै गरी अर्को हेरौँ, एम र एसको भयो, एस र एन, एस र एनको 20 है। एस र एन कति छ? एस र एन, एस र एनको 20 भनेपछि 5 माइनस भनेपछि 15। त्यसै एम र एनको 15 दिएको छ भनेपछि 5 माइनस भएपछि 10 होला है। त्यसै गरी एममा हाम्रो कति थियो? एममा हाम्रो 40 थियो होइन, एममा हाम्रो 40 थियो। एममा 40 थियो भनेपछि अब एम भनेको यो पुरै भनेपछि 10, 20, 40, 20 होला होइन, 20, 30, 40। ल ठिक छ। एसमा कति थियो? 45 थियो भनेपछि 5, 10, 15, 25 भनेपछि यहाँ पनि 20 होला होइन। यो माइनस सिम्पल रूपमा के गरेको भनेपछि यसमा 45 छ भनेपछि 45मा 5 आइगयो, 5 आइगयो, 15 आइगयो भनेपछि बाँकी माइनस गरेर राख्ने हो है। कि मिलेन र? 5, 5, 10, 25। एनमा कति छ? एनमा 55 छ। 55मा कति आइगयो त्यसो भए? 20, 30 आइगयो भनेपछि 20, 30 आइगयो, 55मा 30 भनेपछि 25 रह्यो, 25। ल जब बाहिरपट्टि के हुन्छ? बाहिरपट्टि केही पनि हुँदैन, किनकि यसमा भनेकै छैन। सब यो भेन डायग्राममा पनि सो भयो। ल नम्बर डीमा हामीलाई के भनेको छ भनेपछि if the number of student who secure A plus only in one subject is 325 भनेर भनेको छ भने फाइन्ड the number भनेपछि अब यसलाई के गर्नु पर्ने चाहिँ ओन्ली वान सब्जेक्ट होइन, only one is equal to अब के हुन्छ त्यसो भए ओन्ली वानको पर्सेन्ट अफ एनयु है। ओन्ली वान कति दिएको छ हामीले? 325 दिएको छ। ओन्ली वानको पर्सेन्ट कति छ? माथि भन्दा होइन, 20 plus 20 plus 25, 20 plus 20 plus 25 divide by 100 into NU होइन। So 325 into 100 divide by 40, 50, 65 होइन, is equal to NU. So NU is equal to यसलाई क्यालकुलेटर भनेपछि 500, NU is equal to 500 आयो भने। तर अब निकाल्नु पर्ने फेरि यो होइन है। अब निकाल्नु पर्ने वास्तवमा के हो त? त्यसो भए निकाल्नु पर्ने त के छ? एटमोस्ट टु सब्जेक्ट भनेको छ है। एटमोस्ट टु सब्जेक्ट भनेर भनेको छ होइन। अब एटमोस्ट टु सब्जेक्ट भनेको के हो त? बढी के अरे, एटमोस्ट टु सब्जेक्ट भनेपछि बढीमा दुई सब्जेक्ट भनेपछि एक सब्जेक्ट, बढीमा दुई सब्जेक्ट, तिन सब्जेक्ट त हुनै भएन। कममा भनेपछि यो बाहेक भनेपछि यो फाइभ बाहेक बाँकी सबै भनेपछि 100मा फाइभ माइनस भनेपछि 95 हुने भयो। त्यसो भए एटमोस्ट टु सब्जेक्ट भनेको कति हुन्छ? बढीमा दुई सब्जेक्ट हो, तिन सब्जेक्ट हुनु भएन। बढीमा दुई सब्जेक्ट एक सब्जेक्ट भए पनि हुन्छ है। भनेपछि अब बढीमा दुई सब्जेक्ट, तिन सब्जेक्ट लिन पाइएन। मैले फेरि भने, यदि हामीलाई बढीमा दुई सब्जेक्ट भन्छ भने एटमोस्ट टू भनेको चाहिँ बढीमा दुई सब्जेक्ट हो। भनेपछि तिन सब्जेक्ट चाहिँ लिन मिलेन, भनेपछि फाइभ चाहिँ लिन मिलेन, बाँकी सबै भनेपछि 95 हुने भयो है। 95 अपन एनयुको त्यसो 500 आएको छ, 500 इन्टु 100% है, is equal to 475। भनेपछि कति निस्क्यो त्यसो भए? 475 student secure A plus grade in at most two subject है। That's the, thank you.